ल यो रकम सँगै दाईबाट दाईको आशीर्वाद स्वरूप केही सहयोग थपेर हस्तान्तरण गरिदिनुहुन्छ। जोरदार तालीका साथमा धेरै धेरै धन्यवाद छ। अब चाँडै सफल जीवन रहोस्, खुसीमय जीवन रहोस्, यहाँको कामना छ।
हे चिन्न छोड्यो अङ्गालो बेर्नीले, अङ्गालो बेर्नीले, थुक्क भन्छन् रमिता हेर्नीले, रुमाल धोको छु।
कसलाई छैन दशाले घेर्नी, दशाले घेर्नी, बरले पिपल पिपलले बर हेर्नी, रुमाल धोको छु।
हे दाजु तिम्रो बहिनीको भर काटे, बहिनीको भर काटे, जसले रोप्यो उसैले बर काटे, रुमाल धोको छु।
प्रकाश,
हजुर।
अहिले ठिक छ है?
ठिक छ।
आज चिन्नुहुन्छ नि होइन श्रीमतीलाई?
चिन्छु।
है, के हो नाम?
नाम लिम्बू।
लिम्बू हो, तर एकदम सन्चो भइरहेको छ हजुरलाई। अहिले त ठिक छ है। अब जे मन लाग्यो त्यो खाने, यसो भाग्ने नगर्नुहोस् है।
हस्।
हे सत्तुर नाचे आफ्ना नि नाचे, आफ्ना नि नाचे, हुन्छ मेरो प्याराको ज्यान बाँचे, रुमाल धोको छु।
देवी देउता छन्नानी खोजे, छन्नानी खोजे, हाँसो खोजे आँसुलाई नरोजे, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
आज चाहिँ हजुरहरूको साथ सपोर्टले यहाँसम्म छु। भोलिका दिनमा नि यसरी नै साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु सम्पूर्णलाई।
सबै एउटै हौँ हामी, एउटै रगत बगेको छ, एउटै श्वास प्रश्वास हामीले लिइरहेका छौँ, एउटै जल पिएका छौँ, एउटै घाम तापेका छौँ, एउटै जुनको के हाम्रो उज्यालो दिइरहेको छ भन्ने मात्र लाग्छ। त्यस कारणले आज म धेरै बोल्न अलि सकेको छैन, किनकि भाइ र बहिनीको कथा जुन मैले अघि भाइबाट सुने, त्यस पछाडि म यहाँभन्दा बोल्न सक्ने क्षमता ममा आएन।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम रोदीको प्रतीक्षामा रहनुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। आजको यो नयाँ श्रृङ्खलामा पनि रोदीको होल टिमसँगै म कार्यक्रम सञ्चालक अर्जुन खड्का तपाईँहरूमाझ आज फेरि पनि नयाँ श्रृङ्खला लिएर आएको छु। पछिल्लो समय तपाईँले रोदी मार्फत हेरेर अत्यन्तै मन पराउनु भएको गायिका पार्वती विश्वकर्माको आफ्नो जीवन कहानी यहाँहरूले धेरै साथ धेरै सहयोग गर्नुभयो। तपाईँहरूकै साथ सहयोग र प्रतिक्रियाको आधारमा आज फेरि पनि हामी उनी पार्वती विश्वकर्मालाई लिएर पार्वती र प्रकाशको यो जोडीलाई आज रोदी घरमा उपस्थित गराएर हामी तपाईँमाझ यो कार्यक्रम लिएर आएका छौँ। स्वागत छ पार्वती र प्रकाशलाई। पार्वती अनि प्रकाशलाई आशीर्वाद दिनका लागि धेरैजना कलाकारहरूको माझमा धेरैजना आज रोदीमा सहभागी दर्शकहरू पनि हुनुहुन्छ। हाम्रो आमा दिदीहरूलाई पनि देखिरहेको छु, बहिनीहरू, यतातिर दाजुहरू सबैजना हुनुहुन्छ। र साथमा आज कार्यक्रम रोदीको यो गरिमालाई अझ उच्च बनाउनका लागि नेपाली लोकसङ्गीतको एक गर्विलो जिउँदो इतिहास, गीत सङ्गीतका महारथी जिउँदो इतिहास आदरणीय राजु परियार दाजु हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम रोदीमा। राजु दाई आउने बित्तिकै दोहोरी त पक्कै पनि हामी प्रस्तुत गर्ने नै छौँ, तपाईँ प्रतीक्षामै हुनुहुन्छ। र त्यो सँगै तपाईँका धेरै प्रतिक्रियाहरू थिए, सबैलाई मैले कर्मैसँग पढेर वाचन गरेर प्रतिक्रियाको जवाफ दिन असमर्थ रहला, तर तपाईँको प्रतिक्रिया अनुसार चाहिँ हामी प्रकाश अनि पार्वतीको यो जोडीलाई फेरि पनि स्वागत गर्दै, अहिले कस्तो छ प्रकाशलाई पार्वती?
पहिलाको भन्दा त केही सुधार हो कि जस्तो लाग्छ, कुरा चाहिँ बुझ्नुहुन्छ सबै।
धेरैले प्रकाशलाई एकछिन गीत गाउँदा त त्यो हातको बन्धन, त्यो साङ्लो हतकडी खोल्दे हुन्थ्यो नि भन्ने कमेन्ट पनि आइरहेको थियो कि
हजुर।
के भन्नुहुन्छ तपाईँले उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ अब यो बन्धन चाहिँ अब रहरले होइन बाँधेको, अब बाध्यताले नै हो।
त्यतिखेर बाँध्नै पर्ने बाध्यता चाहिँ के थियो?
बाध्यता चाहिँ त्यही नै हो, अब दुईजना मात्रै हो, घरमा कोही पनि हुनुहुन्न उहाँको रेखदेखको लागि। अब म एक्लै अब घरको काम हेर्नु कि उहाँको पछि पछि लाग्नु। धेरै गीत गाउने बेलामा चाहिँ तारहरू चलाइदिने, सामानहरू चलाइदिने गर्नुहुन्छ, त्यही भएर बाँधेको।
गीत गाउने बेला पक्कै पनि दर्शकहरू तपाईँलाई जस्तै हामीलाई पनि नरमाइलो लाग्ने त्यो देख्दाखेरि र पार्वतीलाई झन् उहाँको जीवनकै भोगायो कस्तो लाग्थ्यो होला। आफ्नो श्रीमानलाई, आफ्नो प्रेमलाई जन्जीले बाँध्दा पक्कै पनि कुनै पनि श्रीमतीलाई त्यो पीडा एकदमै असह्य हुन्छ। त्यो पीडाको माझमा पनि उहाँले प्रकाशलाई जन्जीले बाँधेर गाउँदै हुनुहुन्थ्यो। किन? किनकि प्रकाशको हात उहाँले थाहै पाउनुहुन्थेन, हातले के समात्ने, के खाने, के गर्ने, कता हिँड्ने। अझै पनि प्रकाशलाई दिसा पिसाबसम्म उहाँले आफै गर्न सक्नुहुन्न, होइन त?
हजुर। मैले
अघि भर्खर पनि कन्ट्रोल भएन भन्दै हुनुहुन्थ्यो,
हजुर।
तर पहिलाभन्दा सुधार भएको हो।
पहिलाभन्दा अब कुरा गराई बोलाइ अनुसार केही सुधार हो कि जस्तो लाग्छ मलाई।
आज फ्रेस देखेका छौँ र हामी अत्यन्तै खुसी छौँ। आज जन्जिरबाट प्रकाश छुटिएका छन्।
हजुर।
प्रकाशलाई यो स्वास्थ्य जुन रूपमा तीव्र रूपमा सुधार हुँदैछ, अझै धेरै सुधार होस्। हाम्रो दर्शकहरूको, धेरै लाखौँ दर्शकहरूको कामना पनि हो, कामनाले काम गरिरहेको छ।
हजुर।
के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै माया गरिदिनु भएको छ हजुरहरूले, हजुरहरूको साथ सपोर्ट धेरै नै पाएको छु। कुन ठाउँमा थिएँ, आज कुन ठाउँमा छु, हजुरहरूकै कारणले छु यो ठाउँमा। अब पहिले त केही जानकारी केही थिएन मलाई, एउटा कुनामा बसेर अब कसरी चल्ने होला यो जिन्दगी त्यही सोचिरहन्थेँ। आज चाहिँ हजुरहरूको साथ सपोर्टले यहाँसम्म छु। भोलिका दिनमा नि यसरी नै साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु सम्पूर्णलाई।
तपाईँ रोदी मार्फत तपाईँको कार्यक्रम हेरेर अस्ति मात्र रु 50,000 इन्द्रेणी मार्फत पनि सहयोग भयो, होइन?
हजुर।
राम पाण्डे दाईलाई हामी सम्झिरहेका छौँ। दाईले मलाई फोन गरेर बहिनीलाई सहयोग गर्नु पर्यो भनेर भोलिपल्टै हामी इन्द्रेणी जाँदा सहयोग गर्नुभएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
अनि त्यो सहयोग पनि आइरहेको छ। सहयोग एक ठाउँमा छ, तपाईँको व्यावसायिक साङ्गीतिक जीवन अर्को ठाउँमा छ। तपाईँ मेन त त्यो सहयोगहरूभन्दा पनि आफ्नो जीवनलाई व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ, होइन?
हजुर। हजुर।
तपाईँ आज राजु परियार दाईलाई प्रत्यक्ष भेट्न पाउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
एकदम खुसी लागेको छ। पहिला पहिला धेरै सुन्ने गर्थेँ मैले दाइको गीतहरू। अब मल बोक्न हिँड्दाखेरि प्रायः जसो उहाँको गीतहरू धेरै सुन्ने गर्थेँ। पहिलो गीत दमौलीमा फुल, हजुर, त्यो गीत धेरै मन पर्थ्यो। कस्तो होला यो मान्छे, यति राम्रो मिठो स्वर छ, यही सोच्ने गर्थेँ।
तपाईँले अस्ति गाउनुभएको गीत पनि दाईकै हो नि?
हजुर, त्यो पनि हो। प्रायः जसो दाइको गीतहरू सबै मनपर्छ मलाई। सुनपानीले छर्क मायाले त्यो गीत पनि धेरै गुनगुनाउने गर्थेँ।
जुन सर्जकको जुन गायकको गीत तपाईँले गाउनुभयो त्यही गायकलाई आज प्रत्यक्ष भेट्दै हुनुहुन्छ।
हजुर, एकदम भगवान् अगाडि आए जस्तो लागिरहेछ मलाई।
अब हिम्मत त बढ्यो नि, होइन?
एकदमै
अब यो साङ्गीतिक जीवनमा केही गर्न सक्छु भन्ने हिम्मत त भयो नि।
एकदमै हजुरहरूको साथ सपोर्ट छ एकदमै।
दाईलाई पनि हार्दिक स्वागत छ। दाईलाई मैले अफ एयरमा केही मोटामोटी रूपमा भनेको थिएँ, हाम्रो पार्वतीजी र प्रकाशको यो जीवन भोगाईहरू, दाईको केही धारणाहरू म बुझ्न चाहन्छु, दाईको केही शब्दहरू।
अवश्य पनि अर्जुन भाइ, एकदम आभारी पनि छु यो माहौल मिलाइदिनु भएकोमा। सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूलाई नमस्कार। र आज जुन कथा भाइ बहिनीको छ, विशेष त प्रकाशजी र पार्वतीजीको, यो कथा समाजमा अझै धेरै पार्वती र प्रकाशहरू हुनुहुन्छ जस्तो लाग्छ। एउटा कालखण्ड थियो भन्ने थियो, थियोमा रेमा थियो, अब साँच्चै फेरि अझै पनि समाजमा यस्ता खालको घटनाहरू भइरहन्छन् भन्ने चाहिँ यो कथाले झस्काइदियो। र हिजो सबैले हाम्रो विशेष त हाम्रो गीत सङ्गीत मार्फत एउटा म्यासेज दिने काम गरेकै थियौँ। धार्मिक कार्यहरूबाट पनि धेरै विद्वानहरूले भनिराख्नु भएकै थियो यो विषयमा। सामाजिक अगुवाहरूले, नेताहरूले, राज्यले पनि गरिरहेको कामहरू थियो। तर पनि कहिलेकाहीँ कस्तो अवस्था आइदिन्छ भने ती कुराहरूले, ती गीतहरूले न्याय नपाएका हुन् कि अथवा ती गीतहरू मनन नगरेको हो कि भन्ने पनि लाग्छ। म यो संसारमा आकाश देख्छु, धरती देख्छु, वायु देख्छु, यो जल देख्छु, जे देख्छु यो सत्य हो।
यो सत्य, यो नजरमा आएको कुराहरू जति पनि छन् यो सत्य हुन्। जुन नजरमा आउँदैनन् ती असत्य हुन्, जुन भोगाइमा आउँदैनन् ती असत्य हुन्। म यति मात्रै भन्छु कि अब गीत सङ्गीत हिजो सुनपानीले छर्क मायालु मैले गाएँ, सायद मेरै कथा थियो या समाजको कथा थियो। रुमाल धोको छु मेरो आदरणीय दाजु बीबी अनुरागीको लयमा कृष्ण परियार म ले गायौँ। हाम्रो झलक सर सञ्जीवनीज्यूको शब्द थियो। त्यो गीतले पनि यही मुद्दा बोकेको थियो। मेरो आदरणीय दाजु यश कुमारज्यूको मैले छोएको पानी चल्दैन, त्यो पनि यसैमा थियो। तर गीत सङ्गीत ले आत्मा बोल्छ, कथा बोल्छ, तर त्यो गीतले अब यस्तो गीत गाउन नपरे हुन्थ्यो भन्ने जनाउँथ्यो र जनाउँछ पनि। तर फेरि घरिघरि कहिलेकाहीँ गाउन पर्दो रहेछ। स्वयं पात्र अगाडि आइदिएपछि झन् त्यो गीत नगाई सुखै नपाउने अवस्था हुन्छ। म भन्छु, यति मात्रै भन्छु कि मान्छे हौँ, मान्छेको जस्तै मन भएको मान्छेको खोजीमा हो। यस अर्थमा यसरी बुझ्नुहोला। सबैलाई म उत्तिकै बराबर दर्जामा हेर्छु। को ठुलो, को सानो, को धनी, को गरिब मेरो नजरमा पर्नुहुन्न। मेरो नजरमा सबै एउटै हौँ हामी, एउटै रगत बगेको छ, एउटै श्वास प्रश्वास हामीले लिइरहेका छौँ, एउटै जल पिएका छौँ, एउटै घाम तापेका छौँ, एउटै जुनको के हाम्रो उज्यालो दिइरहेको छ भन्ने मात्रै लाग्छ। त्यस कारणले आज म धेरै बोल्न अलिक सकेको छैन, किनकि भाइ र बहिनीको कथा जुन मैले अघि भाइबाट सुनेँ, त्यस पछाडि म यहाँभन्दा बोल्न सक्ने क्षमता ममा आएन, किनभने त्यो कथाले स्वयं पात्रहरू यहाँ हुनुहुन्छ। त्यस कारणले पनि मलाई अब सरी यति मात्रै बोलौँ।
यो जातीयताको कुरा निस्किँदा, गीत सङ्गीतहरू निस्किँदा यही समाजको शिक्षित वर्गले जसले नेतृत्व गर्नुहुन्छ उहाँहरूबाटै जात कहाँ छ, किन मुद्दा उठिरहेछ, छैन त भन्नुहुन्थ्यो। मलाई पनि लाग्थ्यो छैन होला जस्तो लाग्थ्यो। तर आज यसरी हेर्दा प्रकाशले तल्लो जात भनिएको एउटा मान्छेले नै बनाएको तल्लो माथिल्लो भनौँ न, दलित भनिएको, यसरी पार्वतीलाई लिएर जाँदा आफ्नै घरमा पस्न नपाउनु, आज यो अवस्थामा पुग्दा आफ्नो दाजुभाइ, आफ्नो समाजले, आफ्नो आमाले यो अवस्थामा छोरो हुँदासम्म पनि उहाँहरूले त्यो एउटा हेरचाह के कस्तो छ खबरसम्म नभन्नु, यो अवस्थालाई दाइले कसरी हेर्नुहुन्छ दाइ?
अब म यो विषयमा कसरी बोलौँ, के बोलौँ र म एउटा सिर्जना गर्ने मान्छे, समाजको कुरीति विकृति विसङ्गति विरुद्ध गाउन मन लाग्छ, तर मलाई लाग्दैन कि उहाँहरूको मन त्यति निष्ठुरै होला भनेर यति मात्रै भन्न सक्छु।
दाइले ती सिर्जना गर्दा पनि आयो होला नि, किन यो जातको मुद्दा उठेछ भनेर होइन?
आउँछन्, आउँछन्। होइन, यो जसले दिन छोडेर रातको मात्रै कुरा गर्छ उसले जातको कुरा उठाउँछ। हामीले चाहिएको चहकिलो घाम थियो। त्यस कारणले पनि रात आफ्नो ठाउँमा छ, रातको पनि एउटा परिधि छ, दिनको पनि आफ्नै परिधि छ। त्यस कारणले दिन र रात नभई फेरि यो संसार हुन्न। तर भन्न खोजेको अर्थ यसरी बुझिदिनु कि जसले जुन कुरा गर्दै हुनुहुन्छ हजुरको, उहाँहरूको मन त्यति निष्ठुरी नहोला। अबको दिनमा फर्किन्छ, म ढुक्क छु।
सबैले भोग्नुपर्छ कि यो विभेद, जो दुर्बल छ, जो गरिब छ, जसलाई हेप्न सकिन्छ त्यसले मात्रै भोग्नुपर्ने रहेछ। दाइ, तपाईँको जिन्दगीमा के यस्तो कुराहरू आए त?
होइन, मेरो जिन्दगीमा आउने नआउने भन्ने सवालै हुन्न। उहाँको जिन्दगीमा आएपछि त मेरो पनि जिन्दगीमा आइहाल्यो नि, होइन? उहाँलाई तपाईँलाई पऱ्यो भने त्यो कथा त मेरै हो नि।
मैले भन्न खोजेको जसलाई च्याप्न सकिन्छ त्यसलाई मात्रै गर्दा रहेछन् कि राजु परियार जस्तो एउटा सक्षम व्यक्तिलाई पनि त्यस्तो कुरा आउँदो रहेछ कि?
नै होइन, त्यो डाइरेक्टली इन्डाइरेक्टली दुइटै प्रत्यक्ष अप्रत्यक्ष रूपमा त त्यो त महसुस गर्ने कुरा नै भइहाल्यो नि। तर जसले जस्तो व्यवहार गरे पनि आफू चाहिँ त्योबाट मुक्त हुनको लागि आफ्नै मनोबल, आफ्नै विश्वास ठुलो कुरा हो। मैले भनिसकेँ, म मान्छेको मन जस्तै भएको मान्छे खोजेर हिँडेको हुनाले मैले मान्छे बाहेक अरू देख्दिनँ। धन्यवाद।
हुन्छ, यही समाजले प्रतिक्रियामा पनि हामी देख्न सक्छौँ कार्यक्रमको ठिक्क पऱ्यो भन्ने पनि हुँदो रहेछ कि। के भन्नुहुन्छ उहाँहरूलाई पार्वती, उहाँ लगायत यो समाजलाई?
भन्न त के भन्नु, उहाँहरूलाई अब आफै जान्ने बुझ्ने हुनुहुन्छ होला, तर कुनै ठाउँमा चाहिँ अब यस्तो कहिले पनि नहोस्, कसैलाई पनि नहोस्, भोलि आउने सन्ततिहरू यसरी म जस्तो एक्लो बेसहारा भएर बाँच्न नपरोस्।
बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न। हुन्छ, हामी आज हाम्रो पार्वतीले एक अभिभावक भेटाउनु भएको छ, राजु परियार दाई। अब पक्कै पनि यहाँलाई धेरै साथ मिल्नेछ भन्दै आज एउटा दोहोरी, छोटो दोहोरी हामी प्रस्तुत गर्नेछौँ। अस्ति पनि हामीले गाएका थियौँ। आदरणीय बीबी दाईलाई यहीँबाट सम्मान प्रकट गर्दै रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु, जसमा हाम्रो कृष्ण परियार दिदी र यसै गरी राजु परियार दाईले स्वर दिनुभएको थियो र जुन गीतले एउटा छुट्टै क्रान्ति पनि ल्याएको थियो र यही क्रान्ति प्रकाश र पार्वतीको जीवनमा पनि यो गीतले ल्याउनेछ भन्ने आशा सँगाल्दै यो गीतलाई भाकामा साथ दिँदै हुनुहुन्छ दिपेन्द्र पौडेल, यसै गरी सफल अर्याल र यसै गरी पार्वतीलाई साथ दिँदै हुनुहुन्छ उदासा गिरी अनि अनुजा पुडासैनी खड्का।
देख्छु सबको एक नासे आत्मा, एक नासे आत्मा, कहाँ छ माया जातमा कि पात पातमा, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। एक नासे आत्मा, एक नासे आत्मा, कहाँ छ माया जातमा कि पात पातमा, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे भन्न खोज्या छु मैले केही कुरा, खोज्या छु केही कुरा, ठ्याक्कै मैले बुझिनँ यही कुरा, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। खोज्या छु यही कुरा, खोज्या छु यही कुरा, ठ्याक्कै मैले बुझिनँ यही कुरा, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
चल्नै गाह्रो समाजको अनुसारमा, समाजको अनुसारमा, बाँच्नै गाह्रो मायाको संसारमा, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। समाजको अनुसारमा, समाजको अनुसारमा, बाँच्नै गाह्रो मायाको संसारमा, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे यही समाजले दाग लायो जाँदैन, दाग
मनलाई हँसाउने गराउँछ, हँसाउने गराउँछ, पिरतीमा दैव नि डराउँछ। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। हँसाउने गराउँछ, हँसाउने गराउँछ, पिरतीमा दैव नि डराउँछ। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे मेरो हरेक आँसुको गीत भयो, आँसुको गीत भयो, मेरो अघि दैवकै जित भयो। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। आँसुको गीत भयो, आँसुको गीत भयो, मेरो अघि दैवकै जित भयो। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
कसलाई छैन दशाले घेर्नी, दशाले घेर्नी, बरले पिपल पिपलले बर हेर्नी। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। दशाले घेर्नी, दशाले घेर्नी, बरले पिपल पिपलले बर हेर्नी। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे दाजु तिम्रो बहिनीको भर काटे, बहिनीको भर काटे, जसले रोप्यो उसैले बर काटे। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। बहिनीको भर काटे, बहिनीको भर काटे, जसले रोप्यो उसैले भर काटे। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
यस्तै रोगले सताथ्यो पहिले त, सताथ्यो पहिले त, उपन्यासै लेख्या छु मैले त। रुमाल धोको यो खोलीको पानी कोही नखानु मैले छोएको छु। सताथ्यो पहिले त, सताथ्यो पहिले त, उपन्यासै लेख्या छु मैले त। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
पढ या पढ गीता, या पढ गीता, सारा संसार रमितै रमिता, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। या पढ गीता, या पढ गीता, सारा संसार रमितै रमिता, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे चिन्न छोड्यो अङ्गालो बेर्नीले, अङ्गालो बेर्नीले, थुक्क भन्छन् रमिता हेर्नीले, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। अङ्गालो बेर्नीले, अङ्गालो बेर्नीले, थुक्क भन्छन् रमिता हेर्नीले, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
बग्छ एक दिन पिरती रगतमा, पिरती रगतमा, यदि ईश्वर छन् भने जगतमा, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। पिरती रगतमा, पिरती रगतमा, यदि ईश्वर छन् भने जगतमा, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे जति दुःख परे नि थाक्दैन, परे नि थाक्दैन, भगवान पनि छन् जस्तै लाग्दैन, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। परे नि थाक्दैन, परे नि थाक्दैन, भगवान पनि छन् जस्तो लाग्दैन, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
देवी देउता छन् नानी खोजे, छन् नानी खोजे, हाँसो खोजे आँसुलाई नरोजे, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। छन् नानी खोजे, छन् नानी खोजे, हाँसो खोजे आँसुलाई नरोजे, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे सत्तुर नाचे आफ्ना नि नाचे, आफ्ना नि
मैले छोएको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
शत्रु नाचे आफन्तै नाचे हुन्छ मेरो प्याराको ज्यान बाँचे। अत्यन्तै मिठो यो दोहोरी, पक्कै पनि यो वास्तविकतामा रहेको दोहोरी हो। कति गीतहरू हामी काल्पनिक गाउँछौँ, कति गीतहरू कल्पनामा डुबेर गाउँछौँ, तर यतिखेर एउटा चेलीले आफ्नो दाजुलाई, आफ्नो अभिभावकलाई भेट्दा आफ्नो पीडाहरू कता पोखम भएका ती पीडाहरू आज चौतारी भेटे जस्तो भएको छ र ती पीडाहरू कति पोखिए पनि। पार्वती, कस्तो लाग्यो आज दोहोरी गाउँदै गर्दा?
एकदम खुसी लाग्यो। सधैँ गीत सुन्दै हिँड्दै गर्ने मान्छेको आज प्रत्यक्ष उहाँसँग दोहोरी गाउन पाउँदा एकदम खुसी लागेको छ।
मैले फेरि पनि भन्ने एउटै कुरा, अब आत्मविश्वास बढेको छ नि, अब विदेश जानुहुन्न?
हजुर एकदम। हेरौँ अब।
जाँदिनँ भन्नुहोस् न। तपाईँ गए प्रकाशलाई कसले हेर्ने, तपाईँको बालबच्चालाई कसले हेर्ने, यहीँ केही गर्छु भन्न सक्नु पर्यो। हाम्रो धेरै दर्शकहरूको चाहना पनि त्यही छ, नछोड्नुहोस् है।
हजुर हजुर, त्यो त हो। अब यहाँ अब त्यो वातावरण पनि हुनु पर्यो। अब सङ्घर्ष त गर्छु मैले सकेको, हेरौँ कहाँसम्म गर्न सक्छु।
किर्तिपुरमा एउटा खुल्ला ठाउँमा टहरा लगाएर यो जाडोको बेलामा पनि श्रीमानलाई खाँबोमा बाँधेर श्रीमानकै लागि फेरि त्यो आफ्नो खुसीले होइन काममा हिँड्नुहुन्छ। राजु दाई, आज हजुरको साथ पाउनुभएको छ पार्वतीले। दाई, दोहोरी पनि दाइले सुन्नुभयो, दाई के भन्न चाहनुहुन्छ पार्वतीको उज्जवल भविष्यका लागि?
जिन्दगी सबैको आफ्नो आफ्नो खाले छ। आँसु हाँसो रुदन खुसी यो मिसिएको जिन्दगी, सधैँ हाँसो मात्रै भइरहन्न, आँसु मात्रै भइरहन्न। अब पार्वती बहिनी, म यही कामना गर्छु प्रकाश भएको जिन्दगी साँच्चै प्रकाशमय रहोस्। अब धेरै सुधार भइसकेको अवस्था पनि रहेछ भन्ने थाहा पाएँ। तपाईँले जुन आत्मबल, जुन माया दिनुभएको छ, यो उदाहरणीय माया हो। मायाको संसारमा मायाकै जित हुन्छ। प्रतीक्षा गर्नुहोस्, तपाईँको दिन शुभ रहोस्, अबको दिन राम्रो रहोस्।
हजुर धन्यवाद।
धन्यवाद।
प्रकाशलाई एकचोटि माइक दिनु त। प्रकाश,
हजुर।
अहिले ठिक छ है?
ठिक छ।
आज चिन्नुहुन्छ नि होइन श्रीमतीलाई है?
चिन्छु।
के हो नाम?
नाम लिम्बू।
लिम्बू हो, तर एकदम सन्चो भइरहेको छ हजुरलाई अहिले त ठिक छ है। अब जे मन लाग्यो त्यो खाने, यसो भाग्ने नगर्नुहोस् है।
हस् हस्।
हिँड्दै गर्दा पनि उहाँ गाडीको अगाडि जाँदै हुनुहुन्थ्यो कि अस्ति पनि, मान्छेले भन्न त भने त्यो देख्दाखेरि किन साङ्लो लगाएको भनेर, तर एकदमै गाह्रो अवस्था थियो। अब उहाँले चिन्नुभयो नि, को हुनुहुन्छ उहाँ?
उहाँलाई चिने जस्तो लाग्दैन अहिले त।
नाम के रहेछ उहाँको? के हो नाम?
खै।
थाहा भएन है। ल, राजु परियार जेठान साहब, प्रकाशलाई एकदमै हाँस्नु त एकचोटि मुसुक्क मुस्कुराइदिनु है।
हजुर हजुर।
श्रीमती यति राम्रो श्रीमती पाउनु भएको छ, संसार यही नै हो। छोराछोरी छन्, श्रीमती छन्, तपाईँको सबै कुरा छ है, सबै कुरा छ, आफू बलियो हुनुपर्छ।
छ।
अस्तिको कार्यक्रममा मैले मसँग जति थियो मेरो त्यतिखेर मेरो खल्तीमा जे जति थियो म त्यति नै दिएको थिएँ। मैले सानो सहयोग गरेको थिएँ प्रकाशको उपचारका लागि र पार्वतीको जुन परिवारका लागि थोरै सहयोग गरेको थिएँ। र आज भने हामीलाई धेरै ठाउँबाट सहयोग पठाउनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै आज हामी त्यो सहयोग हस्तान्तरण गर्दैछौँ। विशेष गरी प्रकाश गेवालीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, पार्वती विश्वकर्माको उज्जवल भविष्यको कामना गर्दै, नरबहादुर थापा नेपालमा घर म्याग्दी हाल अमेरिका हुनुहुन्छ, उहाँले सहयोग रकम रु 20,000 प्रदान गर्नुभएको छ। यसै गरी निकेश खड्का जो रामेछाप नेपालको घर हाल पोर्चुगल हुनुहुन्छ, उहाँबाट रु 2,500। यसै गरी अस्तिकै कार्यक्रम हेरेर हाम्रो दिपेन्द्र पौडेल, उहाँको आफ्नो दाजु पनि हुनुहुन्छ, सन्तोष पौडेल घर पाल्पा हाल पोर्चुगल हुनुहुन्छ, उहाँबाट सहयोग रकम 14,474। यसै गरी इमान सिंह बुढा मगर जो नौ बहिनी गाउँपालिका 5 डाम्री प्युठान हाल भारतीय सेनामा कार्यरत हुनुहुन्छ, उहाँले रु 5,555। यसै गरी कमला विक रामेछाप बेताली गोकुलगङ्गा हाल जापान हुनुहुन्छ 4,677। र यसै गरी टेक सेन्चुरी र सुभद्रा देवी सेन्चुरी जो नेपाल घर सातदोबाटो ललितपुर हाल युरोप हुनुहुन्छ, उहाँबाट रु 10,260 गरेर जम्मा जम्मी रकम 57,466 जम्मा भएको छ रोदी कार्यक्रम मार्फत र अझै सहयोगहरू आउने क्रम जारी छ। हामी त्यो सहयोग रकम आज लोकदोहोरीका बादशाह, लोकदोहोरीका लोकस्वर सम्राट हाम्रा आदरणीय राजु परियार दाईको हातबाट आशीर्वाद स्वरूप त्यो सहयोग रकम हस्तान्तरण गर्दैछौँ। पार्वती र प्रकाश अगाडि समाइदिनु होला। ल, यो रकमसँगै दाईबाट दाईको आशीर्वाद स्वरूप केही सहयोग थपेर हस्तान्तरण गरिदिनुहुन्छ। जोरदार तालीका साथमा धेरै धेरै धन्यवाद छ। अब चाँडै सफल जीवन रहोस्, खुसीमय जीवन रहोस्, यहाँको कामना छ। यसै गरी केबी श्रेष्ठ दिदी मार्फत, कमला श्रेष्ठ दिदी मार्फत हाम्रो पार्वती विश्वकर्माका लागि रु 2000 सहयोग गर्नुभएको छ। केबी दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। र यसै गरी रिता पुरी दिदी मार्फत पनि सहयोग रकम हाम्रो पार्वती र प्रकाशलाई हस्तान्तरण हुँदैछ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ।
एक दिन हजुरको सासूले मेरो छोरा बुहारी भनेर माला लाउन डाक्नुहुन्छ, नआत्तिनुहोस्, हौसला लिनुहोस्, सबैले नेपालीले साथ दिनुहुन्छ। हजुरको जस्तो पीडा अरूहरूको नि हुन्छ हैन, सबैलाई हुन्छ पीडा। पीडा भयो भनेर आत्तिन हुँदैन। छोराछोरीको बुढाको आफ्नो स्वास्थ्यको ख्याल राख्नु, कहिले पनि हरेस नखानु, हिक्मत नारी कहिले पनि पछाडि पर्नुहुन्न कि अब अगाडि बढ्नुपर्छ। Thank you.
धन्यवाद आमा। र यसै गरी गायिका, लोकदोहोरी गायिका मेनुका सोनीले पनि सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सँगै तपाईँ सबैले रोदीलाई साथ दिइरहनु भएको छ। आजको यो श्रृङ्खलालाई पनि माया दिनुहोला, तपाईँको सल्लाह प्रतिक्रिया दिनुहोला। अस्तिको श्रृङ्खलामा साथ दिनुहुने दिपेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँले पार्वतीजीलाई रोदीसम्म ल्याएर आज यो अवस्थामा ल्याइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। र पार्वतीलाई अझै धेरै उज्जवल भविष्य कामना। प्रकाश सन्चो भइसक्नु भएको छ, अब 100% सन्चो हुनुहुन्छ भन्दै आजको यो श्रृङ्खलाबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।